यहाँबाट यता राइट साइड उकालो, ल थोरै उकालो छ।
उकालो त तान्दैन होला, त्यो तनाव हुन्छ त फेरि।
तान्दैन होला, मलाई त टेन्सन पो लाग्छ त फेरि। तानेन भन् त लु है तपाईँको इन्जिन त। होइन, नताने, मजाले ब्रेक लगाइदिनु, छोडिदिनु। तान्दैन होला भन्ने कुरो थाहा थियो मलाई, किनकि म चाहिँ यति थोरै उकालो चाहिँ लगिदिनु भन्छु कि, किनकि मलाई यतातिर डर लाग्छ नि त एक्लै।
तपाईँ यसो गरेर हिँड्दै पुऱ्याइन्छ नि त।
होइन।
अनि डर लाग्छ भने न म यहाँबाट हेरिदिन्छु, उतासम्म जानु, म फर्किन्छु नि त।
अनि किनभने अहिले टाइमहरू ठिक छैन नि त।
हो, त्यो एकदम सही कुरा। ल म हेरिदिन्छु नि त एकछिन, उता नकटुन्जेल हुन्छ। ए ल, हस् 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 हस्। ल साथीहरू, यो राइड चाहिँ कम्प्लिट हानियो होइन। अलिकति हुन त त्यस्तो धेरै नै हिँड्दैछ, अलिकति थोरै मात्र हिँड्नुपर्ने, उकालो पनि थोरै मात्र रहेछ। ठ्याक्कै उहाँको लोकेसन आइसकेको छ। मलाई खासै ठुलो रिग्रेट त भएन यो उकालो नतानेकोमा चाहिँ, तर इनकेस अब वाइल्डले अलि लङै उकालो भएर नताने भए चाहिँ हल्का रिग्रेट हुन्थ्यो होइन। अनि समस्या चाहिँ के छ, ए समस्या भन्दा पनि साथीहरू, अस्ति एउटा स्कुटर लिन खोजेको मामफुली, त्यो बवाल थियो क्या त्यसको पावर, अनि त्यसको चाहिँ हाम्रो खासै कुरा मिलेन। मैले चाहिँ अब इनड्राइभको लागि चाहिँ अब के बाइक किनिरहनु होइन, बाइक छँदैछ, अब फेरि क्रस फायरमा डेली हान्न पनि साध्य हुँदैन। अब बरु त्योभन्दा चाहिँ एउटा स्कुटरै किनौँ इनड्राइभको लागि, यसलाई चाहिँ अब थन्काएर राख्ने अनि स्कुटर इनड्राइभको लागि किन सोचिरहेको छु। यदि तपाईँहरू कोही एन्ट्रक या त एप्रिलिया है, त्यो दुइटामा एउटा किन्न चाहन्छु म। यदि तपाईँहरू कोही सेल गर्ने हुनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्दा हुन्छ है, सेकेन्ड ह्यान्डमा भए पनि हुन्छ मामफुली होइन, अक्खै हुनुपर्छ भने चाहिँ, तर पत्तुर कन्डिसनको पनि हुनु भएन, जस्ट ठिकै ठिकै कन्डिसनको छ भने चाहिँ एन्ट्रक या त अप्रिलिया छ भने चाहिँ म तत्काल किनिहाल्छु है। यदि कोही हुनुहुन्छ भने चाहिँ मलाई भनिहाल्नु होला है त, कहाँबाट हो मामफुली।